धेरै थियो दाइ, त्यहीँबाट सुरु गरौँ। प्रिमियरमा दयाहाङ राई किन आउनु भएन भनेर के पर्यो दाइ खास?
म किन होइन एम? जितु दाई हुनुहुन्थ्यो, सृजना थियो, रिया थियो।
कहाँ म एकजनाले के गर्नु, यत्र यत्र अग्ला अग्ला हिरोनी छन्, म बिचमा फोटो खिच्नेलाई नि गाह्रो, खै दयाजी भन्छन्, खै दयाजी भन्छन्, मै खै भन्छु।
हाम्रो परिवारको चाहिँ अलिकति रुवाउने पार्ट छ, उहाँहरूको परिवारको हँसाउने पार्ट छ नि त। अनि हाम्रो परिवारको इमोसन सिनमा पनि उहाँहरू रुँदै हुनुहुन्थ्यो, अनि उहाँहरूसँग म पनि रुँदै थिएँ। निकै रमाइलो भयो।
रुनुभयो आँसु हेर्नु त, रोको रोए आँखा सुन्दै।
म रुँदै निस्केको थिएँ हजुर। अहिले त बाथरुम गएर पुसिसकेँ।
ठिक छ।
जितु दाइलाई त आज के भइरहेछ भने केटाहरूले I love you I love you को बर्सात दिइरहनु भएको छ।
के भइरहेछ बिचमा एकजना केटीले पनि भन्नुभयो त इज्जत राखिदिनु।
जस्तो दर्शकहरूको रिभ्यू हेर्दा चाहिँ सबैजना चाहिँ एनिमल लभर अलिकति हुन्छ नि, हामी धेरै भेट्यौँ। तपाईँहरू चाहिँ कतिको एनिमल लभरहरू हुनुहुन्छ खासमा चाहिँ?
म चाहिँ एक किसानकै छोरो भएको कारणले म त पर्सनली अब के भन्छ सङ्गत गरेर हुर्केको मान्छे,
मन नभए त कुरै होइन।
कुरै भएन। सही।
म त गाई भैँसी दोहेरै, गाई भैँसी चराएरै, बाख्रा चराएरै आएकै मान्छे हो, गोरुको पुच्छर निमार्दै जोतेकै मान्छे हो। त्यस कारणले जनावरसँग प्रेम नभए त कुरै भएन।
म चाहिँ एकदमै धेरै एनिमल लभर हो होइन, धेरै त पेट्सहरू एकदमै धेरै मनपर्छ। अनि सानो सानो हुन्छ नि, सानो हुँदा पनि बाटोमा भेट्यो भने ल्याएर आइहाल्ने, अनि घरमा कुटाइ खाने।
दया दाइलाई मनपर्ने जनावर के हो दाइ सबभन्दा मनपर्ने?
खुलेर भन्दाखेरि त मलाई जनावर प्रिय लाग्ने हो भने त रेड पान्डा हो।
ओके,
होइन,
अघि अडियन्सले कति ह्यान्डसम दया त फिल्ममा कस्तो कालोदेखि नै रियलमा क्या ह्यान्डसम भन्नुहुन्थ्यो। दया आफैले आफैलाई कतिको ह्यान्डसम लाग्छ तपाईँ?
मुस्किलले ऐना हेर्ने मान्छे हो अनि किनभने लाग्ने भए त दिनै पछि हेर्थेँ होला होइन।
40 कटेसी रमाउला भन्ने कुरा हुन्छ नि त।
ए त्यो रमाइहाल्यो नि, 40 कटी रमाउँछ कि समाउँछ त्यो त हामीलाई थाहा हुन्छ। सुगर प्रेसर हरेक चिजले समाउँछ, यो नचाहिने कुरा हो। त्यसकारण उमेर 40 कटेपछि बिर्सिने र बैङ्क ब्यालेन्स एक समयपछि बिर्सिने, सबभन्दा आनन्द त्यही नै। यो एउटा चलचित्र मिस भयो भने चाहिँ एउटा कल्चर चाहिँ मिस हुन्छ, किनभने यो रियल फिल्म त धेरै जनाको बन्छ, तर यसले कस्तो राम्रो चिज देखाएको छ कि यो एउटै ठाउँमा हुने एकदम टिपिकल कुरा हो नि त। म भन्छु 100 डेज यो चलचित्रले सबै हलहरूमा बनाएको खण्डमा अवश्य पनि कारसाङ सबभन्दा पहिले आउँछ, होइन त?
हामी कारसँग लिएर
दामी दामी, दामी छ, दामी छ।
कस्तो लाग्यो? कस्तो लाग्यो हजुरहरूलाई फिल्म?
राम्रै छ।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Aldershot, 4 Station Road, Aldershot, GU11 1ST। London, 4A Lagdale Road, London, SE18 1PP।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
Gorkha Mini Market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। Address Swindon, 1819 Commercial Road, Swindon, SN1 5NS, UK.
नमस्कार है हजुरहरू सबैलाई, कस्तो लाग्यो फिल्म?
तपाईँहरू हाँस्नु भयो कि धेरै रुनु भयो?
हो रोको हो र, हाँस्नु भएन?
माइला विकलाई के भन्न चाहनुहुन्छ?
मैले भने
माइला विकजीले के भन्न चाहनुहुन्छ?
हजुर नमस्ते सबैजनालाई, धेरै धेरै धन्यवाद। आज हाम्रो चलचित्र कारसाङको पहिलो दिन, पहिलो प्रदर्शनीमा हामी तपाईँहरू समक्ष उपस्थित भएका छौँ। तपाईँहरूलाई कस्तो लाग्यो नढाँटी भनिदिनु होला। यो हाम्रो डिरेक्टर पहिलो प्रयास हो हाम्रो डिरेक्टर हेम शेर्पाको। यसमा हामी अहिले त यति मात्रै छौँ, तपाईँहरूसँग भेट्न आएका हामी चारजना कलाकार मात्रै देखिरहेको छु। हेम पनि यही थियो, कता छ हेम? तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
एम हाम्रो डिरेक्टर। अनि मन पर्यो भने चाहिँ साथीभाइलाई भनिदिनु होला, मन परेन भने हामी यहीँ छौँ, हामीलाई भनिदिनु होला। हस्, धन्यवाद।
अहिले हामी कारसाङको फर्स्ट सो सकिसकेपछि आजदेखि रिलिज भइसकेको छ र फर्स्ट सोमा पनि यति धेरै माया पाएर सम्पूर्ण टिमहरू एकदम खुसी हुनुहुन्छ। तपाईँहरूलाई धेरै धेरै बधाई छ सुरुमा त।
धन्यवाद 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 धन्यवाद।
thank you, नमस्ते।
आज दया दाईलाई नि देख्न पाइन्छ, गुनासो धेरै थियो दाई, त्यहीँबाट सुरु गरौँ। प्रिमियरमा दयाहाङ राई किन आउनु भएन भनेर के पर्यो दाई खास
म किन होइन एम?
मैले भनिसकेको छु, मैले भनिसकेको छु।
भनिसक्नु भएको छ होइन?
भनिसकेको छु।
तपाईँ यता आउनुहोस्।
मन्त्रकै कारणले नआउनु भएको छ।
त्यही त नि।
होइन, हाम्रो प्लानिङ बिहिबार थियो अनि बुधबार, त्यो भएर टाइमिङ मिलेन हाम्रो।
प्लानिङ बिहिबार थियो, बिहिबारबाट बुधबार चेन्ज गर्नुपर्ने चाहिँ टाइमिङ नमिल्यो हाम्रो।
तर केही छैन, जितु दाई हुनुहुन्थ्यो, सृजना थियो, दिया थियो,
कहाँ म एकजनाले के गर्नु, यत्र यत्र अग्ला अग्ला हिरोनी छन्, म बिचमा फोटो खिच्नेलाई नि गाह्रो, खै दयाजी भन्छन्, खै दयाजी भन्छन्, मै खै भन्छु।
अनि त्यसपछि दाई फर्स्ट सो माया पाइराख्नु भएको छ, कस्तो लागिरहेछ त आज फर्स्ट दिनमा?
खुसी लागेको छ, खुसी लागेको छ। हाम्रो मेहनत, हाम्रो कामहरूलाई दर्शकहरूले रुचाइदिनु भएपछि पक्कै पनि हामी काम गर्नेहरूलाई त खुसी लाग्ने कुरै भइहाल्यो नि है।
सृजनाजी कस्तो भइरहेछ त?
म त आज त अडियन्सहरूसँगै पछाडि बसेर हेरेको थिएँ। मेरो अब फर्स्ट फिल्म, अनि फर्स्ट सोमा चाहिँ म चाहिँ पुरा एक्साइटेड भएर आएर हेरेको थिएँ, आफै टिकट काटेर है फेरि होइन, आफ्नो फिल्मको आफै टिकट काटेर हेरेको थिएँ।
ए आफै काट्नुभयो?
अनि दर्शकहरूको रियाक्सन चाहिँ कस्तो हुन्छ भनेर बुझ्नको लागि पनि थियो कि, अनि कस्तो मजाले इन्जोय गर्नुभएको कि ओ my God, म त है जितु दाईको पार्ट, दिदीको पार्टमा त ओ my God यति धेरै हाँस्नु भएको है।
हो र?
अनि सबैले हेर्दै थियो क्या पुरा।
ए म नि हेर्छु अब।
अनि हाम्रो परिवारको चाहिँ अलिकति रुवाउने पार्ट छ, उहाँहरूको परिवारको हँसाउने पार्ट छ नि त। अनि हाम्रो परिवारको इमोसन सिनमा पनि उहाँहरू रुँदै हुनुहुन्थ्यो, अनि उहाँहरूसँग म पनि रुँदै थिएँ। निकै रमाइलो भयो।
रुनुभयो आँसु हो नि त, रोएको रोए आँसु सुन्दै।
म रुँदै निस्केको थिएँ हजुर। अहिले त बाथरुम गएर पुसिसकेँ।
ठिक छ।
सबै क्यामेरामा हेरेै भन्नु ल फेरि सबै।
हस्।
जितु दाईलाई त आज के भइरहेछ भने केटाहरूले I love you I love you को बर्सात दिइराख्नु भएको छ।
के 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 भइरहेछ बिचमा एकजना केटीले पनि भन्नुभयो त इज्जत राखिदिनु।
आज फिल्ममा
त्यही त, बढी चाहिँ केटाहरूको I love you थियो दाई।
होइन, अब अहिले केटा नि केटी I love you ठुलो कुरो हो होइन, जसले भने पनि I love you ठुलो कुरो हो होइन, त्यो चाहिँ हो। अब कसले भन्यो भन्ने कुरामा नजाउँ न, जसले भने नि भने माया गरे त्यो नि ठुलो। यो नि किनभने कारसँग पनि त अब I love you भन्ने खालकै छ नि त।
अनि दियाजीलाई कतिको मिस गर्नुभयो दर्शकहरूले?
ए हजुर,
I love you, अरू केटीले I love you भन्दा श्रीमतीलाई कति मिस गर्नुभयो फिल्मको श्रीमती?
फिल्मको श्रीमती मिस भएको छ, अहिले मलाई म्यासेज पनि गर्नुभएको छ कहाँ हुनुहुन्छ दाइ तपाईँ भनेर।
ए
अब दिउँसोतिर भयो भने चाहिँ हिँडी मलाई खबर गर्नुहोस् है भन्नुभएको छ। अहिले त अब मिस त भएको छ, अब दियाजी नि भइदियो भए अझ 4 जना ग्रुप हुन्थ्यो।
श्रीमती एकदम छुच्ची हुनुहुन्छ फिल्ममा होइन? अब केटीले पनि I love you भन्दा तपाईँ घर जानु सक्नुहुन्छ त, अब ढाडो भाँचिँदैन, डर लागिरहेको छ।
आमै भन्न सकिँदैन उहाँले त, उहाँ एकदमै एकदमै छुच्ची श्रीमतीमा पर्नुहुन्छ। हजुर, गाली गर्नेमा एकदम।
ए दाइ, एम दाईलाई दाइ के भएर
एमलाई के छ, एमलाई त ए फर्स्टमै यत्रो हाउसफुल छ, मक्ख हुनुहुन्छ नि।
ए म त रमाइलो लागिरहेको छ, रमाइलो लागिरहेको छ।
हामी अरू दर्शक रुन्छन्, कलाकार हामी रुन्छौँ, उहाँ रुनुहुन्न, कन्फर्म छ।
हो? अरूलाई रुवाएर हाँस्ने डिरेक्टर हो?
होइन फिल्म चलेर मेकर चाहिँ रुने अवस्था चाहिँ पुग्नुहुन्न, दर्शक रोए त हुन्छ।
मैले भन्नु खोजेँ नि त्यही हो।
ओके, अब दाइ एक्सपेक्ट के थियो? आज चलिसक्यो होइन कारसाङ, तपाईँलाई चाहिँ दर्शकहरूले कारसाङ हेरिसकेपछि के भन्नुहुन्छ होला भनेर चाहिँ कस्तो के एक्सपेक्ट छ?
होइन, अब के भन्नुहुन्छ होला भन्ने कुरा त मैले सोचेको छैन, तर यो काम भनेको यो कुरालाई कारसाङले भन्नु खोजेको कुरालाई चाहिँ दर्शकले मन पराउनुहुन्छ होला भन्ने चाहिँ लागेको थियो र नयाँ कुरा थाहा पाउनुहुन्छ होला होइन, नयाँ पृष्ठभूमि, नयाँ परिवेश अनि भनौँ न एउटा नयाँ नौलो विषयवस्तु नै छ नि त। त्यस कारणले यो विषय यो नेपालको डाइभर्स कल्चरको एउटा पाटो चाहिँ नि उहाँहरूले महसुस गर्नु पाउनुहुन्छ होला भन्ने चाहिँ लागेको थियो, अहिले लागेको छ, पक्कै पनि त्यो कुरा महसुस गर्नुहुन्छ होला।
जस्तो दर्शकहरूको रिभ्यू हेर्दा चाहिँ सबैजना चाहिँ एनिमल लभर अलिकति हुन्छ नि, हामी धेरै भेट्यौँ। तपाईँहरू चाहिँ कतिको एनिमल लभरहरू हुनुहुन्छ खासमा चाहिँ? यहीबाट सुरु गरौँ।
होइन, यो फ्याक्ट कुरा गर्दाखेरि चाहिँ अब म चाहिँ एक किसानकै छोरो भएको कारणले होइन, अब एनिमल बेगर लाइफ चल्दैन होइन, त्यस कारणले हामी जुनसुकै एनिमलसँग पनि नजिक भएरै आएरै बसेको मानिसहरू हौँ, त्यसरी हुर्केको मानिस हौँ। अधिकांश नेपालीहरूले चाहिँ नि एनिमल्सलाई चाहिँ नि सँगसँगै हुर्काइराखेको हुन्छन् होइन। हरेक एनिमलहरू विभिन्न प्रायोजनको लागि किन नहोस् अथवा सङ्गतको लागि किन नहोस्, त्यो चिज छ। त्योसँगको कनेक्सन हुनु स्वाभाविक कुरा हो। र अर्को कुरा चाहिँ नि हरेक मानिसहरू चाहिँ नि नेचरसँग अथवा प्रकृतिसँग नजिक हुन्छन् हो, मलाई त्यस्तो लाग्छ। त्योसँगको सबैको सहकार्य, जनावर, पशुपन्छी, मानिसहरूको सम्बन्धहरू हुन्छ नै, त्यस कारणले त्यो मन पराउनु हुन्छ होला भन्ने चाहिँ लागेको थियो।
हजुर चाहिँ
मन पराउनु भयो। म त पर्सनली अब के भन्छ, सङ्गत गरेर हुर्केको मान्छे
मन नभए त कुरै भयो होइन।
कुरै भएन। सही।
होइन, म त अहिले दया सरले भने जस्तै म त गाई भैँसी दोहेरै, गाई भैँसी चराएरै, बाख्रा चराएरै आएकै मान्छे हो, गोरुको पुच्छर निमट्दै जोतेकै मान्छे हो। त्यस कारणले जनावरसँग प्रेम नहुने त कुरै भएन। गाई भैँसी ब्याएर बाख्रा पाडा पाउँदादेखिको हामीले स्याहार गर्दै गर्दै हुर्काउँदै गरेको हरेक कुराहरू मैले भोगेर आएको छु। त्यस कारण जनावर भने त हाम्रो प्राणीहरू भनेको त प्राण भएको चिज हो। त्यस कारण हाम्रो एकदमै माया प्रेम त डेफिनेटली भइ नै हाल्छ। म त एकदम गर्छु।
जस्तो पछिल्लो समयमा त अलिकति हत्या हिंसा एकदम बढिरहेको समयमा यो फिल्मले चाहिँ एकदम राम्रो म्यासेज दिएको छ भनेर रिभ्यू पायौँ कि।
हो हो हो
तपाईँलाई पनि अब सुरुमा चाहिँ स्क्रिप्टमा काम गर्दा जुन यो विषयवस्तु चाहिँ ठ्याक्कै आउँदा चाहिँ कस्तो फिल भइरहेको थियो?
होइन, त्यो एक प्रकारको एउटा सेन्टिमेन्ट जुन एउटा जनावरसँगको एउटा होइन, जस्तो कस्तो भने मेरै घरमा हाम्रै गाउँमा पनि कस्तो हुन्थ्यो भने एउटा पाठो सानो जन्मिन्थ्यो अनि त्यो ठुलो बनाइसकेपछि दसैँलाई भन्ने कुरा हुन्थ्यो। फेरि कस्तो हुन्थ्यो भने अब त्यही बाठो गऱ्यो गऱ्यो दसैँलाई भने दसैँमा खोरबाट ल्याएर फेरि त्यसलाई चाहिँ हत्या गरेर खाने एउटा प्रचलन त छ। त्यो गर्दाखेरि चाहिँ अनि पछि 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 हाम्रो गाउँतिर हामी सबैले नि बरु त्यो चाहिँ बरु बिक्री गर्ने अनि भेडा च्याङ्ग्रे ल्याएर खाने, किनभने त्यति माया हुँदैन सेन्टिमेन्ट भन्ने पनि कुरा गयो। त्यस कारण त्यो एउटा चाहिँ हुन्छ। र मलाई एमले स्टोरी भन्दाखेरि नि मलाई एकदम मन परेको र अहिले दया सरले भने जस्तै यो चलचित्र कारसाङ यदि मिस गर्नुभयो भने, यो कुनै व्यापारका लागि भन्नैलाई भने होइन, मैले चाहिँ यो एउटा चलचित्र मिस भयो भने चाहिँ एउटा कल्चर चाहिँ मिस हुन्छ। किनभने यो रियल फिल्म त धेरै जनाको बन्छ, तर यसले कस्तो राम्रो चिज देखाएको छ कि यो एउटै ठाउँमा हुने एकदम टिपिकल कुरा हो नि त यो। अनि अब त्यो हामीले धेरै कुरा खोलाउन मिल्दैन जुन कारसाङ, त्यस कारणले यो चाहिँ एकदम फरक खालको छ एउटा जनावरसँगको ल। मलाई जहाँसम्म लाग्छ सबैले कारसाङ हेरिसकेपछि यो काटमारतिर नि लाग्दैनन् होइन।
यता पनि सुनौ न, कतिको अब एनिमल लभर हुनुहुन्छ, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
म चाहिँ एकदमै धेरै एनिमल लभर हो होइन, धेरै त पेट्सहरू एकदमै धेरै मनपर्छ। अनि सानो सानो हुन्छ नि, सानो हुँदा पनि बाटोमा भेट्यो भने ल्याएर आइहाल्ने अनि घरमा कुटाइ खाने, सानोमा चाहिँ त्यस्तो थियो। अनि मेरो एउटा यो जुन फिल्म छ नि यही सम्बन्धी अलिकति टच हुने मेरो पनि एउटा सानो स्टोरी छ। म अलिक सानो हुँदा कुखुराको चल्ला पेवा दिने चलन थियो गाउँघरमा होइन। अनि मलाई हामी सबैजनालाई दिनुहुन्थ्यो मम्मी बुवाहरूले। अनि एउटा चल्ला दिनुभएको थियो मलाई सेतो, मलाई पनि थाहा छ सेतै हाम्रो बोका छ, हाम्रो मेरो चल्ला पनि सेतै थियो होइन।
डिरेक्टर साहबलाई टेन्सन भइसक्यो, यिनीहरूले स्टोरी धेरै खोल्यो भनेर।
होइन त्यो त हाम्रो ट्रेलरमा आइसक्यो नि त होइन, त्यही भएर सेतो कलर त भनेर आयो नि त होइन।
ट्रेलरमा पोस्टर पनि छ।
अनि त्यो चाहिँ सानोदेखि मैले पालेकै, पुरा चारो दिने यस्तो माया गरेर पालेपछि ठुलो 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 भयो। अनि पछि चाहिँ काटेर खाने कुरा आयो घरमा होइन। अनि म यस्तो रोएको यस्तो रोएको, पछि त म नहुँदा काटेछ घरमा त मासु त पाकिरहेको रहेछ, मासु पनि खाएँ। अनि भोलिपल्ट थाहा होइन,
खाएपछि थाहा पाउनुभयो।
रुँदै खाएँ होला।
भोलिपल्ट थाहा पाएँ होइन, भोलिपल्ट थाहा पाएँ त्यो त मेरै आफ्नो कुखुरा रहेछ भनेर। अनि त्यो एकदमै धेरै रोएको थियो, त्यो पल चाहिँ मलाई त्यो याद हुन्छ क्या। अनि अब यो फिल्ममा पनि होइन अलिकति हत्या हिंसा नगर्नु भन्ने खालको सन्देश पनि सायद जान्छ होला होइन, दाइले भने जस्तै यो फिल्म हेरिसकेपछि धेरैजनाले कम गर्नुहुन्छ जस्तो लाग्छ। सो मलाई पनि त्यो चाहिँ टच हुन्छ मेरो स्टोरी चाहिँ।
ओके, काटमार नगर्ने अनि एनिमललाई माया गर्ने भन्ने कुरा आइरहेको थियो। हाम्रो कारसङ कुन हालमा छ, सुरक्षित छ कि प्याकअपको दिन नै त्यो पनि अब तपाईँहरूलाई थाहा नपाई भइसक्यो।
होइन, कारसाङ एकदम सुरक्षित छ चलचित्रको। म भन्छु 100 डेज यो चलचित्रले सबै हलहरूमा मनाएको खण्डमा अवश्य पनि कारसाङ सबभन्दा पहिले आउँछ होइन त।
हामी कारसाङ लिएर
कारसाङ निक्लिने जिम्मा हाम्रो टिमको
मैले यो अस्ति नै डिमान्ड गरेको कुरा हो, कलाकारसँगै मलाई बोका पनि।
हो हो हो। कारसाङ अहिले मख परेर गाउँमा चाहिँ घाँस खाएर बसिरहेको छ होइन, कि के हो?
अब यतिसम्म नभनौँ, अब स्टोरी
डिरेक्टर साहबलाई त यति टेन्सन छ कि बोकाको कुरा यहाँ कहाँबाट आयो भन्ने कुरा उहाँ बोल्न चाहनुहुन्न यो कुरामा।
अब त्यो अब स्टोरी अब यताउता होला के गर्नु, भनौँ न भनौँ।
तपाईँ दयालाई मनपर्ने जनावर के हो दाइ, सबभन्दा मनपर्ने?
हेर्नुहोस्, म नढाँटी भन्दाखेरि मैले कुनै चिजलाई पनि मैले प्रिय बनाएको छैन होइन। सबै मलाई प्रिय लाग्ने त अब खुलेर भन्दाखेरि त मलाई जनावर प्रिय लाग्ने भने त रेड पान्डा हो होइन, किनभने रेड पान्डाको लागि चाहिँ म संरक्षण दूत हुँ, त्यस कारणले मैले खुलेर बोल्नु पर्ला होइन।
ओके,
तर हरेक जनावरको अस्तित्व छ यो प्रकृतिमा, अथवा कुनै पनि जीव जन्तु जनावरको उपस्थिति अथवा उसले बाँच्नु पाउनुपर्छ, किनभने त्यो इकोसिस्टमको लागि, त्यो ब्यालेन्सको लागि भए पनि हरेक मान्छे जसरी बाँचेको हुन्छन्, जनावर किटा फट्याङ्ग्रा सबै कुरा चाहिँ बाँच्नुपर्छ, तब मात्रै के हुन्छ भने एउटा सिस्टम चलिरहन्छ।
हजुर।
एउटा चिज हराउनु भनेको करिब करिब त्यो पृथ्वीकै आयु हराउनु जस्तो, घट्दै जानु जस्तो हो कि होइन, ब्यालेन्स सिस्टम हराउनु जस्तो हो। त्यस कारणले प्रिय भनेको चाहिँ सबै नै छन् मेरो लागि, तर अति प्रिय चाहिँ रेड पान्डा।
आफै चाहिँ कतिको प्रिय हुनुहुन्छ तपाईँ आफ्नो लागि? अघि अडियन्सले कति ह्यान्डसम दया त फिल्ममा कस्तो कालो देखि रियलमा क्या ह्यान्डसम भन्नुहुन्थ्यो। दया आफैले आफैलाई कतिको ह्यान्डसम लाग्छ तपाईँ?
मुस्किलले ऐना हेर्ने मान्छे हो म, अनि किनभने लाग्ने भए त दिनै पछि हेर्थेँ होला होइन। म आफूलाई चाहिँ थाहा छैन म कस्तो मान्छे हो भन्ने कुरा चाहिँ।
भाउजूलाई सोध्नुपर्छ, भाउजूलाई।
त्यो चाहिँ सही सही कुरा, सही
इन्डस्ट्रीमा ह्यान्डसम हिरो को हो त दयाहाङको नजरमा? नेपाल।
सही कुरा
Oh my God.
Nepal हो।
यस्तो पर्सनालिटी चाहिँ मान्छेको आआफ्नो हुन्छ, ह्यान्डसम भन्ने भनेको कुरा पनि आफ्नै हुन्छ। अनि पर्सनालिटीको हिसाबले सबैजना आफ्नो ठाउँमा उच्च स्थानमा छौँ जस्तो लाग्छ होइन, किनभने दाइसँग भएको स्वभाव मसँग नहुनसक्छ, मसँग भएको दाइसँग, अनि हरेक मान्छेको आफ्नो आफ्नो अस्तित्व हुन्छ। यो व्यक्ति चाहिँ हो भनेर म भोट गर्न मलाई इच्छा छैन। सब हरेक मान्छे आफ्नो आफ्नो ठाउँबाट तपाईँले भने जस्तो ह्यान्डसम पनि हुनुहुन्छ र एक किसिमको आफ्नो व्यक्तित्व बोकेकोहरू हुनुहुन्छ। दाइको व्यक्तित्व मैले लिनु सक्दिनँ नि त, होइन?
किन
किन कसरी सक्छु त? दाइको जुन हिसाबले भोगेर आउनुभयो, जुन हिसाबको अध्ययन छ, जुन हिसाबको के भन्छ सोसाइटीबाट आउनुभयो, म त्योभन्दा फरक हुनसक्छु। फरक हिसाबले हामीले बाँचेको समय अथवा यी कुराले नै हामी त्यत्तिकै हाम्रो व्यक्तित्वहरू फरक हुँदै जान्छ। त्यो नै हाम्रो सुन्दरता हो नि त। दाइ जस्तो म कहिले हुन सक्दिनँ, म जस्तो पनि हुनु सक्नुहुन्न। त्यस कारण हाम्रो आफ्नो ठाउँमा छ।
त्यो नहुन सके पनि दाइ एउटा कुरा लास्टमा के अरे, तपाईँहरूको उमेर अन्तर चाहिँ कति छ? को चाहिँ दाइ हो?
यस्तो छ, उमेरको हिसाबले भन्दा नि कामको हिसाबले दाइ मेरो दाइ हो होइन।
हामी अब दयाजीले म दाई भन्छु भन्ठान्छु।
अनि अब दाइलाई मैले नागरिकता पनि पल्टाएर हेरेको छुइनँ, दाइलाई उमेर पनि सोधेको छुइनँ, किनभने अब यस्तो भन्दा हामी कलाकारिताको भूत चढ्नुभन्दा अगाडिदेखि दाइहरू इस्टाब्लिस्ड कलाकार हुनुहुन्थ्यो।
छैन छैन,
अनि अब उहाँहरूको प्रभावहरू नै हामीमा परेको हुनसक्छ, परेको छ होइन। त्यो बिस्तारै हामी आयौँ। अनि अब दाइलाई त त्यो टेलिभिजनमा हेर्दा हेर्दा पछि के अरे फिल्म सबै ठाउँमा हेर्दा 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 गर्दा आएको। उमेरको के कुरा गर्ने होइन।
उमेरको विषयमा म आज एकदम गौण कुरा गर्दैछु।
हजुर।
जसले 40 पछि उमेर सम्झन्छ त्यो मान्छे सधैँ दुखी हुन्छ। त्यसकारण सुखी हुनु छ भने 40 कटेपछि उमेर नसम्झिने।
अनि दाइ 40 कटेसी रमाउला भन्ने कुरा हुन्छ नि त।
ए त्यो रमाइहाल्यो नि, 40 कटेपछि रमाउँछ कि समाउँछ त्यो त हामीलाई थाहा हुन्छ। सुगर प्रेसर हरेक चिजले समाउँछ, त्यो नचाहिने कुरा हो। त्यसकारण उमेर 40 कटेपछि बिर्सिने र बैङ्क ब्यालेन्स एक समयपछि बिर्सिने, सबभन्दा आनन्द त्यही नै हो।
ओके
दाइ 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 दाइ, यो कारसाङ नहेर्नु भएको दर्शकलाई किन कारसाङ हेर्ने एउटा मेसेज?
अघि जितु दाइले भन्नुभयो कारसाङ किन हेर्नु छ भनेदेखि हामीले जहिले पनि भनिआएका छौँ कि नेपाल भनेको चाहिँ डाइभर्स कल्चर सोसाइटी होइन, जियोग्राफिकली हामी डाइभर्स छौँ धेरै हिसाबले। यो फिल्म पनि त्यही भित्रको हामीले कहीँ देखेका तर कहीँ लुकेका कथा छन्, कुनै एक ठाउँको कथा हो। त्यस कारण हेर्नुहोस्, नेपाल बुझ्न सक्छौँ अझै आनन्दले।
ओके दाइ, अब तपाईँले यति धेरै कल्चरमा काम गरिसक्नुभयो, अब चाहिँ कुन कल्चरमा चाहिँ काम गर्ने मन छ?
त्यस कारणले हेर्नु।
मतलब फिल्म गर्न पर्छ।
धेरै कल्चरै गरेको छैन नि, धेरै
अब एग्रिकल्चर होइन, अनि Agriculture.
एग्रिकल्चर होइन नि, एग्रिकल्चर हुन्छ।
Every culture. Okay, thank you so much. र यो माया
यहाँ हाम्रो डाइरेक्टर साहबलाई केही नभनी यहाँ मोबाइल चलाएर बसिरहनु भएको छ।
उहाँ मेरो भइसक्यो, मेरो भइसक्यो।
म गजब गजब के भन्छु भने सिनेमा म यति चाहिँ खोल्छु, त्यो टेलरमा आएको कुरा चाहिँ भन्छु, जुन त्यहाँ झाँक्रीहरू सबै
अस्ति उहाँ डाइरेक्ट बोकाको कुरा गरौँ भन्नुपर्छ, उहाँ भाग्नुहुन्छ।
रियल रियल झाँक्रीहरू जो मन्त्र पढेर उ गर्नुहुन्छ त्यही हो। एकजना चाहिँ उहाँ हुनुहुन्छ, उहाँ पनि रियलै हुनुभयो, त्यसमा त हामीले भनिहाल्यौँ।
हजुर हजुर,
र उहाँको आफ्नै बुवा मेन झाँक्री टिका झाँक्री मेन होइन, जस झाँक्री गर्ने उहाँकै हो। र उहाँले आफ्नै गाउँको, आफूले देखेको, आफूले भोगेको, आफ्नै गाउँमा भएको घटना हुने संस्कृतिलाई एउटा चाहिँ कथाको रूपमा लिएर आउनु भएको। मैले अहिले पनि भने यो हेर्नु भएन भने एउटा चिज चाहिँ मिस हुन्छ, त्यस कारण यो हेर्नै पर्छ। किन भोलि ठाउँमा गएर ए यस्तो नि हुँदो रहेछ यार भन्ने हुन्छ नि त, होइन? भन्नु न अरू कुरा तपाईँ।
त्यही हो,
हेर्न छुट्नुभयो नि, धेरै मिस हुन्छ हामीलाई।
आजबाट हलमा कति छ भने हेरेर मात्रै छ, अरू त बोल्दै बोल्दैनन्।
आज मोबाइल हेर्ने,
आज मोबाइल हेर्ने। Thank you so much र धेरै धेरै शुभकामना तपाईँहरूलाई।
Thank you, धन्यवाद सबै तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
कस्तो लाग्यो हजुरहरूलाई फिल्म? के कुरा चाहिँ बवाल राम्रो लाग्यो फिल्मभित्र?
सबै हो,
हिरो हिरोइन कस्तो लाग्यो?
दामी दामी।
कस्तो लाग्यो?
दामी छ, दामी छ।
कस्तो लाग्यो हजुरहरूलाई फिल्म?
राम्रै छ।
के कुरा चाहिँ असाध्यै राम्रो छ?
स्टोरी खालको रहेछ।
तपाईँलाई कस्तो लाग्यो?
कस्तो लाग्यो?
एकदम दामी छ।
कस्तो लाग्यो फिल्म हजुरलाई?
तपाईँलाई कस्तो लाग्यो फिल्म?
कस्तो लाग्यो फिल्म? थोरै थोरै भन्दै जानु ल।
असाध्यै राम्रो छ, असाध्यै राम्रो छ, एकदम राम्रो छ।
के कुरा फिल्मभित्र नि अझै धेरै
यो फिल्मको माध्यमबाट स्थानीय परम्परा, संस्कृति, रीतिरिवाजको उजागर भएको छ। यो असाध्यै खुसी कुरा हो, राम्रो कुरा हो। यो स्थानीय संस्कृति, रहनसहन, रीतिरिवाजको उजागर मात्र होइन, यो मनोरञ्जनको पनि एउटा अद्वितीय सङ्गम, मनोरञ्जन र स्थानीय संस्कृतिको अद्वितीय सङ्गम। यो फिल्म असाध्यै राम्रो छ, हेर्दाखेरि रमाइलो पनि छ है। हस्, धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
राम्रो लाग्यो,
दामी लाग्यो, दामी बब्बाल छ
एकदम। के मन पर्यो तपाईँलाई?
हजुर, सबैभन्दा चाहिँ एनिमल लभर होइन, त्यही मन पर्यो मलाई चाहिँ।
फिल्मको चाहिँ दयाहाङ राईको तपाईँ कतिको ठुलो फ्यान हुनुहुन्छ?
म त एकदमै एकदम के भन्छ डाई हार्ड फ्यान भन्छ।
के भन्नुहुन्छ उहाँलाई अहिले चाहिँ?
हजुर, उहाँलाई अब खै के भनौँ, शब्दै छैन है।
अहिले उहाँलाई के भन्नुहुन्छ?
एकदम म डाई हार्ड फ्यान, एकदम राम्रो लाग्यो।
हजुर, सबै कुरा राम्रो छ, हजुर।
फिल्म राम्रो छ।
कस्तो लाग्यो हजुरहरूलाई?
एकदम राम्रो छ, सबैजना आएर हेर्नुहोस्।
के मन पर्यो तपाईँलाई?
त्यहाँ चाहिँ अब जुन चाहिँ आफ्नो दाजुभाइले पनि ऋण पताउँदैन रहेछन् होइन, चाहेको बेलामा त्यही क्लिपमा चाहिँ रुयो पनि।
जीवनमा तपाईँको केही भएको छ
त्यस्तो? अब बाउआमाहरूलाई परेको छ, त्यो सम्झिएर पनि आँसु आयो।
रुनुभयो तपाईँ चाहिँ? अहिले पनि आँसु छ कि क्या हो?
कस्तो लाग्यो हजुरलाई फिल्म?
यो चाहिँ शेर्पा कल्चरमा आधारित फिल्म रहेछ होइन। दाजुभाइको उसमा चाहिँ अलिकति उ गर्नलाई गरिबीको कारणले पनि अलिकति होइन अब सफल हुँदो रहेछ, दाजुभाइले हेप्दो रहेछ भन्ने एउटा राम्रो सन्देश।
फिल्मलाई कति मार्क्स दिनुहुन्छ तपाईँले टेनमा?
टेनमा अब 8। मैले अब टोटल्ली शेर्पा कल्चरलाई थाहा नभएको कारणले।
कस्तो लाग्यो हजुरलाई?
एकदमै राम्रो लाग्यो। मैले जति ट्रेलर हेरेर एक्सपेक्ट गरेको थिएँ नि, त्योभन्दा एक्सपेक्टेसन चाहिँ हाई नै भयो।
कति मार्क्स दिनुहुन्छ?
म 9 दिन्छु आउट अफ 10।
सबैभन्दा बेस्ट पार्ट चाहिँ के लाग्यो फिल्म?
बेस्ट पार्ट चाहिँ जब त्यो बच्चाले होइन आफ्नो के भन्छ कर्साङ आफ्नो त्यो एनिमल्सलाई सेभ गर्नको लागि जुन त्यो स्ट्रगल गराएको थियो नि, त्यो चाहिँ मलाई एकदमै बेस्ट पार्ट लाग्यो, which is related to myself. किनभनेदेखि पहिला म पनि के भन्छ प्राणीको हितको लागि काम गर्ने अथवा प्राणीलाई चाहिँ हत्या हिंसा नगरोस् भन्ने चाहने मान्छे होइन, त्यसै कारणले गर्दाखेरि नि म भेजिटेरियन भएको। अनि त्यो जुन बच्चाले त्यो आफ्नो कर्साङलाई गरेको माया देख्दा त म एकदमै त्यतिखेर चाहिँ धेरै इमोसनल भएँ। अनि कर्साङ टिमलाई चाहिँ बेस्ट विसेस भन्न चाहन्छु। हस्, thank you so much.
हजुरलाई कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो।
बुवा, हजुरलाई कस्तो लाग्यो फिल्म?
हजुर, मलाई धेरै राम्रो लाग्यो हजुर। यो अब यो फिल्म चाहिँ मैले 76 वर्ष उमेर भयो। अहिले पहिला चाहिँ विश्वज्योति, रञ्जना, माइती फिल्महरू पनि हेरेको, तर त्यसको हाराहारीमा अहिले मलाई त्यो नदेख्यो धेरै भयो, त्यसको हाराहारीमा यसमा सेम मन लाग्यो, धेरै खुसी लाग्यो मलाई त। एक हिसाबले चित्त बुझेर आँखामा आँसु सत्य आयो, धेरै राम्रो लाग्यो।
के कुरा हेर्दा चाहिँ तपाईँको आँखामा आँसु आयो?
के भन्ने यो परिवर्तनमा हजुर, जस्तो चाहिँ हरेक प्राणीहरू जोगाउनु नै पर्ने रहेछ भने त्यस्तो देखाइदियो यसले होइन।
हजुर।
अब चाहिँ अहिले चाहिँ एउटा अब चाहिँ भोगको कुरा आयो नि, त्यसमा पनि धेरै जोगाउनु पर्ने रहेछ भन्नेहरू धेरै मान्छेको मनमा चितानी नै आयो होला होइन। प्राणीहरू हत्या गर्नु नहुने रहेछ भन्ने कुराहरू होला जस्तो नै लाग्यो होइन। धेरैजना यो गाउँ पनि फेरि मेरो म पनि उहीँको हो हजुर, म उहीँको हो।
धन्यवाद हजुरलाई।
ल हजुर, ल अझै पनि हजुरहरूको हामी फेरि अझै हेर्नु पाओस् है, हजुरहरूको फिल्म अझै हजुरहरूको कार्यक्रम सफल होस्।
कस्तो लाग्यो हजुरलाई?
हजुरलाई? हजुर त पुरा ड्रेसमै आउनु भएको छ आफ्नो।
राम्रै छ।
राम्रो छ?
राम्रो छ।
के मन पर्यो हजुरलाई फिल्ममा सबैभन्दा ठुलो?
सबै मन परेको छ।
रुनु भयो फिल्ममा?
रोएन।
रोएन?
रुनु मन चाहिँ लाग्यो।
हाँस्न चाहिँ कतिको हाँस्नु भयो?
हाँस्यो।
के बुझ्नुभयो नि फिल्म हेरेर?
बुझ्नु त त्यसै दुःख सुखको।
दुःख सुख त्यस्तो समाजमा हुन्छ है।
हजुर।
कस्तो लाग्यो हजुरहरूलाई?
एकदम राम्रो लाग्यो हामीलाई त एकदम।
फिल्मभित्र चाहिँ अझै धेरै के राम्रो लाग्यो?
फिल्मभित्र चाहिँ अझै धेरै चाहिँ एक्टिङहरू नै हो।
कसको एक्टिङ?
जितु दाईको, दयाङ दाईको। अब एक्टिङकै फ्यान हो म विशेष गरी चाहिँ, त्यति नै हो।
फिल्म हेर्दै गर्दा कतिको हाँस्नुभयो अनि कतिको इमोसनल्ली बन्नुभयो?
इमोसनल लास्ट स्क्रिन त एकदमै इमोसनल थियो, पछि फेरि खुसी बनायो त्यो छुट्टै लिएर गएको अनुसारले त्यो।
हस्, thank you.
हस्।
कस्तो लाग्यो हजुरलाई?
Same to same copy paste हो मेरो पनि।
होइन, जस्तो फिल्ममा
कस्तो लाग्यो हजुरलाई फिल्म? कस्तो लाग्यो बाबु फिल्म?
राम्रो।
कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो हजुरलाई?
एकदमै राम्रो।
कस्तो लाग्यो हजुरलाई फिल्म?
ठिकै छ।
कस्तो लाग्यो?
राम्रो छ।
कस्तो लाग्यो फिल्म?
धेरै कडा इन्सपायरिङ मुभी थियो।
कति दिनुहुन्छ मार्क्स चाहिँ?
कस्तो लाग्यो हजुरलाई?
एकदमै राम्रो थियो।
कुन पार्ट चाहिँ एकदमै राम्रो लाग्यो हजुर फिल्मभित्र?
त्यो काट्न आँटेको थियो नि बाख्रा, त्यति बेला चाहिँ एकदम।
अनि तपाईँलाई चाहिँ फिल्म हेर्नको लागि चाहिँ के कुराले तान्यो हलसम्म?
मलाई त खोइ त्यो मतलब त्यो ट्रेलर हेरेर एकदमै राम्रो लागेको थियो। अनि त्यसलाई
हो, सबैभन्दा चाहिँ अब फिल्मको एकदम बेस्ट पार्टको बारेमा पनि भन्नुभयो। अब दयाङ राई, त्यसपछि जितु नेपाललाई तपाईँले चाहिँ उहाँको एक्टिङहरू, उहाँको फिल्महरू कतिको हेर्नुहुन्छ?
म हेरिरहेको हुन्छु।
के मनपर्छ उहाँहरूको सबैभन्दा एउटा फिल्मको काम गराइ?
एकदमै मार्मिक हुन्छ उहाँहरूको त्यो स्टोरीहरू। अनि
अब साथीहरूले फिल्म हेर्नको लागि के भन्नुहुन्छ?
हेर्नै पर्ने फिल्म हो एकपल्ट चाहिँ भन्नु।
किन पर्छ होला?
त्यो फ्रेन्डसिपको बारेमा नि छ, अनि त्यस्तै अब एनिमल्स राइट्सहरूको बारेमा छ।
अनि मार्क्स चाहिँ कति दिन्छ फिल्मलाई 10मा?
9.5।
फिल्म हेरेर के मेसेज पाउनुभयो?
Thank you. कस्तो लाग्यो हजुरलाई?
एकदम एकदम राम्रो।
हो, कुन कुरा मन छोयो तपाईँलाई फिल्मको?
मलाई चाहिँ त्यो दयाहाङजीको छोराको जुन लगाव थियो बोकासँग, त्यो चाहिँ राम्रो लाग्यो।
एउटा कुनै डायलग सम्झिनु भएको छ?
अब त्यहाँ धेरै कुराहरू थियो, हामी त्यसो इन्जोय गर्न पनि लाग्यो डायलग।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।